देश विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज हाम्रो साथमा धेरै दिनपछि हेमराज थापा जो त्रिभुवन विश्वविद्यालयका एक जुझारु विद्यार्थी हुनुहुन्छ। आज हामी विशेष गरी पछिल्लो समय एसिड आक्रमण बढिरहेको छ, यो विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
पछिल्लो समय एसिड आक्रमण जुन रूपमा बढिरहेको छ नि, त्यसलाई
एसिडलाई नियन्त्रण गरौँ। एसिड किन्नका लागि कुन प्रायोजनका लागि एसिड चाहियो भनेर आधिकारिक निवेदनसहित एसिड किन्ने वातावरणको निर्माण जबसम्म हुँदैन तबसम्म तपाईँ हाम्रा छोरीबहिनीहरू, तपाईँ हाम्रा दिदीबहिनीहरू, तपाईँ हाम्रा आमाहरू सुरक्षित रहन सक्दैनन्।
यो पछिल्लो समय सरकारले जुन रूपमा एसिड प्रकरणको अपराधी हुन्छ त्यसलाई चाहिँ कानुनी रूपमा एकदमै खुलो तरिकाले उ गर्ने फितलो कानुन छ।
फितलो कानुन छ तपाईँले भन्न खोज्नु भएको हो। एसिड जस्तो एउटा ज्वलनशील पदार्थ प्रहार गरेर कसैको सिङ्गो जिन्दगीलाई कुरूप बनाउने, इभन कहिलेकाहीँ ज्यानसम्म जाने गर्दछ र जिन्दगीभरि जलेको अनुहार लिएर एउटा पीडामा बाँच्ने र त्यो अपराध घटाउने अपराधीलाई, त्यो किसिमको निरङ्कुशता लाद्ने व्यक्तिलाई अथवा त्यो किसिमको गलत वेजमा हिँडिरहेको अपराधी मनोविज्ञान बोकेको मान्छेलाई फितलो कानुन बनाएर उन्मुक्ति गर्न पाउँदैन। अब एसिड आक्रमण गर्ने व्यक्तिलाई पनि सर्वोच्च सहित जन्मकैदको व्यवस्था गर्नुपर्छ। कसैको प्रेम प्रस्ताव नस्वीकारेपछि, कसैको सनकको भरमा, कसैको इगोइज्मको कारणले गर्दाखेरि, कसैले चाहिँ आफ्नो चाहिँ अहङ्कारका कारणले गर्दाखेरि छोरीहरूमाथि, नारीहरूमाथि, चेलीहरूमाथि यदि एसिड प्रहार हुन्छ र एसिड आक्रमण हुँदछ भने त्यो सहने कुरा हुँदैन। त्यसकारण हरेक स्वाभिमानीहरूले अब सोच्नुपर्छ कि कस्तो कानुन बनाउने भन्दाखेरि जसले एसिड प्रहार गर्छ उसलाई जन्मकैदको व्यवस्था गर्ने र जो पायो त्यही मान्छेले एसिड किन्ने वातावरण नहोस्, एसिड किन्न नपाउने, एसिड किन्नका लागि कुनै के का लागि त्यो एसिड चाहियो, कुन प्रायोजनका लागि चाहियो, आफ्नो सम्बन्धित ओडाबाट अथवा सम्बन्धित ठाउँबाट त्यो चाहिँ लेखेर ल्याउने अनि बल्ल एसिड किन्ने व्यवस्था चाहिँ अब लागू गर्नुपर्छ।
तपाईँले यो भन्दै गर्दा पछिल्लो समय अरू क्षेत्रमा जस्तै अदालतहरूमै नै अविश्वास गर्नुपर्ने अवस्था, रञ्जन कोइराला जुन आफ्नै श्रीमतीको हत्या गरी र जन्मसहित सर्वोच्च सहित जन्मकैद भएका व्यक्ति अहिले छुट्यो नि त।
एउटा सामान्य कुरा हामी यो किन सोच्दैनौँ कि एउटा छोरी मान्छे छोरी मान्छे मात्रै हुँदैन, ऊ केटी मात्रै हुँदैन। एउटा केटी मान्छे, एउटा नारी, ऊ सबैभन्दा पहिला कसैको छोरी हुन्छ, त्योभन्दा अगाडि ऊ मान्छे हो। तपाईँ जस्तो, म जस्तो र हामी जस्तै ऊ एउटा मान्छे हो। मान्छेबाट क्याटागोराइज हुँदै आयो, ऊ एउटा छोरी हो। छोरीपछि ऊ एउटा उमेर बढेको केटी हुन्छ, त्यसपछि ऊ आमा हुन्छ, आमापछि कसैको जीवनसाथी हुन्छ, जीवनसाथीपछि आमा हुन्छ, त्योभन्दा पछि आएर ऊ हजुरआमा बन्छ। भनेपछि एउटा केटीलाई केटीको नजरबाट मात्रै हेर्नु हुँदैन। गीता ढकाल रञ्जन कोइरालाको श्रीमती हुनुहुन्थ्यो होला, गीता ढकाल रञ्जन कोइरालाको बुढी अथवा जीवनसाथी हुनुहुन्थ्यो होला, तर गीता ढकाल कसैको छोरी पनि त हुन्, गीता ढकाल मान्छे पनि त हुन्, गीता ढकाल कसैको आमा पनि त थिइन्। त्यसकारण हत्या जस्तो जघन्य अपराध गरेर, त्यही पनि आवेगमा आएर होइन, जानी जानी गाडीमा राखेर मारेर लासलाई टुक्रा टुक्रा बनाएर बीच जङ्गलमा लगेर पोलियो डिसापियर गर्नका लागि, त्यसलाई चाहिँ पुरै मान्छेलाई कोल्याप्स गर्नका लागि, र त्यो किसिमको जघन्य अपराध गर्ने व्यक्तिलाई अदालतले मोनोपोली तरिकाले, मनपरी तरिकाले आफ्नो मस्तिष्कमा जे आयो त्यही तरिकाले फैसला गर्न मिल्छ? न्यायालयमाथि तपाईँ हामी विश्वास गर्ने आधार के? मुलुकका तीनवटा महत्त्वपूर्ण अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका हो नि। व्यवस्थापिका र कार्यपालिकाले यदि सही निर्णय गरेन भने, पार्टीगत भए भने, दलगत भयो भने न्यायालयमाथि मान्छेले विश्वास गर्थे, न्यायालयमाथि पनि अविश्वास पैदा हुने, न्यायालयप्रति विश्वास नगर्ने कुराहरू जब जब आइलाग्छ तब तब कानुनी राज्यको उपहास हुने गर्दछ। तब तब देशमा कानुन छ कि छैन भन्ने कुरा लालटिन बालेर खोज्नुपर्ने बेला आउँछ। खै त हिजो 2 वर्ष बित्यो, के निर्मलाको आत्माले शान्ति पाइरहेको छ? निर्मलाको ठाउँमा यो देशका प्रधानमन्त्री र मन्त्रीहरूको छोरी भएको भए यिनीहरू के गर्थे? पवित्रा कार्कीको ठाउँमा यो देश सञ्चालन गर्ने मान्छेहरूको छोरी हुन्थिन् र तिनीहरूको छोरीको अनुहारमा एसिड छ्यापिन्थ्यो भने उहाँहरू के गर्नुहुन्थ्यो? गीता ढकालको ठाउँमा तपाईँ हाम्रो आमा हुन्थिन् भने हामी के गर्थ्यौँ? हामी यी कानुनहरूलाई, यी फैसलाहरूलाई र यी न्यायहरूलाई एक्सेप्ट गर्थ्यौँ अथवा यिनीहरू सही छैन भन्थ्यौँ?
त्यसकारण कसैको पनि छोरी, कसैको पनि आमा, कसैको पनि बहिनी, कसैको पनि दिदी ऊ कसैको मात्रै हुँदैन। ऊ नेपाली नागरिक हो, उसलाई जन्मसिद्ध अधिकार छ, संविधान प्रदत्त हक छ मान्छे भएर बाँच्न पाउने, र एउटा नारी मान्छेको बाँच्न पाउने हक चाहिँ नखोसियोस्। अब यो सिस्टम र यो पद्धतिका लागि लड्न आवश्यक छ। यो सिस्टम र यो पद्धति सरकारले अथवा व्यवस्थापिका कार्यपालिकाले बनाउन आवश्यक छ भने न्यायालयले पनि के गर्न आवश्यक छ भने न्यायका समान आँखाहरू होइन, न्यायको समान तराजुमा हरेक नागरिकलाई हामी जोग्दछौँ भन्ने तरिकाको न्याय सबैलाई दिनु पर्यो। रञ्जन कोइरालाले उन्मुक्ति पाउँदै गर्दा, रञ्जन कोइरालाले न्याय पाउँदै गर्दा गीता ढकालले न्याय पाइन् कि पाइनन्? भोलि अर्को कुनै मान्छेले आफ्नो जीवनसाथीलाई मारिदेला, अर्को कुनै मान्छेले अरू कोहीलाई चाहिँ एट्याक गरिदेला, आक्रमण गरिदेला, अनि यसै गरी मान्छेहरू पावर, पद र पैसाका आधारमा छुट्दै जालान्। अनि त्यहाँ कानुनी राज्यको उपहास हुन्छ, त्यहाँ कानुनी राज्य भएको मानिन्छ त्यहाँ?
होइन, कानुनले नै उहाँलाई न्याय दिइसकेपछि, उहाँलाई छुटकारा दिइसकेपछि तपाईँ हामीले प्रश्न उठाउनु कतिको उचित?
सोध्नुहोस् न, चोलेन्द्र शमशेर जबरालाई गएर सोध्नुहोस्, तपाईँ किन दिनुभयो तपाईँले? नेपालको संविधानले, अपराधी आचार संहिताले, फौजदारी ऐनले, देवयानी ऐनले के भन्छ? यही भन्छ, ज्यान मारेर टुक्रा टुक्रा पारेर जङ्गलमा चाहिँ फालिएका लासका टुक्राहरूलाई तपाईँले चाहिँ त्यो गर्ने अपराधीलाई कसरी छुट दिनुभयो तपाईँले भनेर तपाईँको छ क्षमता चोलेन्द्र शमशेर जबरालाई प्रश्न गर्ने?
यही भन्छ र त छुटायो होला त उहाँ।
सोध्नुहोस् गएर प्रश्न
होइन, हामीले प्रश्न गरेर के हुन्छ उहाँ अदालतबाट त उहाँहरू
सोध्नुहोस् न, उहाँले उत्तर दिनु पर्यो, उहाँले उत्तर दिन आवश्यक छ।
अदालत
हामी चाहन्छौँ मान्छेले मान्छे भएकै आधारमा मान्छेको हत्या नगरोस्। मान्छे हो कि रञ्जन कोइराला जनावर थिए? के थिए त्यो बेला? कानुनी पाटो थियो होला, के मिस्टेक भएको थियो गीता ढकालबाट? मान्छेले मान्छे मार्ने? पाषाण युगमा छौँ हामी, ढुङ्गे युगमा छौँ। अनि तपाईँ भन्नुहुन्छ अदालतले फैसला गरिसकेको कुरामा तपाईँको किन टाउको दुख्यो? यदि गलत नजिर बस्छ, गलत फैसला गरिन्छ, गलत अभ्यास गरिन्छ र भ्रष्टाचार गरिन्छ, व्यभिचार बढाइन्छ र अत्याचार गरिन्छ भने प्रश्न सोध्ने अधिकार मेरो छ। तपाईँ हामी मिलेर नेपालको न्यायालयलाई बदल्नु पर्दछ। यदि न्यायालयले गलत फैसला गर्दछ भने। न्यायालय नै सुप्रिम होइन, सबै होइन क्या। न्यायालयभित्र बस्ने व्यक्तिहरूको मनस्थिति कस्तो छ, उहाँहरूको साइकोलोजी कस्तो छ, मान्छेलाई हेर्ने उहाँहरूको दृष्टिकोण कस्तो छ, कानुनलाई हेर्ने उहाँहरूको दृष्टिकोण कस्तो छ, त्यसमा डिपेन्ड हुने गर्दछ कि संसारका हरेक फैसलाहरू न्यायसङ्गत हुन्छन् भन्ने हुँदैन। हामी चाहन्छौँ सके जति न्यायसङ्गत हुन्, हामी चाहन्छौँ दोषी कारबाहीमा परोस्, जो अन्यायमा परेको छ उसले न्याय पाओस्। तर अदालतभित्र बस्ने मान्छेहरूले सनकका भरमा, इमोसनका भरमा, सेम्प्याथीका भरमा चाहिँ फैसला गर्नु हुँदैन। त्यसकारण रञ्जन ढकालको निर्णय जुन भएको छ त्यो गलत छ।
अब यो अन्यायपूर्ण फैसला गरिरहेका छन्, यो विषयमा तपाईँ अब कसरी आन्दोलन सुरु गर्नुहुन्छ?
हरेक कुरामा आन्दोलनै गर्नुपर्छ भन्ने छैन नि, होइन? हामीले के भनेका छौँ भने गलत निर्णय भयो होइन, आन्दोलन मैले गर्ने होइन, आन्दोलन कसले गर्ने हो भने सरकारले गर्ने हो। सरकारले के गर्नु पर्यो भने गलत फैसला गर्ने न्यायालयलाई लगाम भन्दा बाहिर गइरहेको, ट्र्याकभन्दा बाहिरको घोडालाई लगाम लगाउने काम चाहिँ त्यो घोडा राइड गर्ने मान्छेको हुन्छ नि। अनि यदि तपाईँको चाहिने ट्र्याकभन्दा बाहिर यदि जाँदछ कोही भने एउटा राष्ट्रको अङ्ग, सरकारको एउटा नेपालको अङ्ग चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्ने काम गभर्मेन्टको हो, महाअभियोग लगाइयोस्। हामी यो चाहन्छौँ र यो माग गर्दछौँ।
सरकारले लगाउँछ नि त यो महाअभियोग।
लगाउनु पर्यो, होइन भने सरकारप्रतिको विश्वास हट्छ, न्यायालयप्रतिको विश्वास हट्छ, व्यवस्थाप्रतिको विश्वास हट्छ, प्रधानमन्त्रीप्रतिको विश्वास हट्छ नागरिकको। त्यसकारण प्रधानमन्त्री, न्यायाधीश, न्यायालय, अदालत, अड्डा, व्यवस्थापिका, कार्यपालिकाप्रतिको विश्वास हट्नुभन्दा अगाडि नै यदि कानुनी राज्यको उपहास अथवा कानुनी राज्यको चाहिँ व्यवस्था यदि यहाँ छ भनेर नागरिकलाई विश्वस्त पार्ने हो भने महाअभियोग लगाउनु पर्दछ।
अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबै ठिक छ, राम्रो छ, धेरै धेरै धन्यवाद। होइन, गलत कुराको विरोध गरौँ, अन्यायको विरोध गरौँ, अत्याचारको विरोध गरौँ, कानुनी राज्यका लागि लडौँ, शिक्षा, स्वास्थ्य र रोजगारीको पक्षमा वकालत गरौँ भन्न चाहन्छु।
हजुरलाई
पर्दछ। एसिडलाई नियन्त्रण गरौँ। एसिड किन्नका लागि कुन प्रायोजनका लागि एसिड चाहियो भनेर आधिकारिक निवेदनसहित एसिड किन्ने वातावरणको निर्माण जबसम्म हुँदैन तबसम्म तपाईँ हाम्रा छोरीबहिनीहरू, तपाईँ हाम्रा दिदीबहिनीहरू, तपाईँ हाम्रा आमाहरू सुरक्षित रहन सक्दैनन्।
यो पछिल्लो समय सरकारले जुन रूपमा एसिड प्रकरणको अपराधी हुन्छ त्यसलाई चाहिँ कानुनी रूपमा एकदमै ठुलो तरिकाले उ गर्ने फितलो कानुन छ।
फितलो कानुन छ तपाईँले भन्न खोज्नु भएको हो। एसिड जस्तो एउटा ज्वलनशील पदार्थ प्रहार गरेर कसैको सिङ्गो जिन्दगीलाई कुरूप बनाउने, इभन कहिलेकाहीँ ज्यानसम्म जाने गर्दछ र जिन्दगीभरि जलेको अनुहार लिएर एउटा पीडामा बाँच्ने र त्यो अपराध घटाउने अपराधीलाई, त्यो किसिमको निरङ्कुशता लाद्ने व्यक्तिलाई अथवा त्यो किसिमको गलत वेजमा हिँडिरहेको अपराधी मनोविज्ञान बोकेको मान्छेलाई फितलो कानुन बनाएर उन्मुक्ति गर्न पाउँदैन। अब एसिड आक्रमण गर्ने व्यक्तिलाई पनि सर्वोच्च सहित जन्मकैदको व्यवस्था गर्नुपर्छ। कसैको प्रेम प्रस्ताव नस्वीकारेपछि, कसैको सनकको भरमा, कसैको इगोइज्मको कारणले गर्दाखेरि, कसैले चाहिँ आफ्नो चाहिँ अहङ्कारका कारणले गर्दाखेरि छोरीहरूमाथि, नारीहरूमाथि, चेलीहरूमाथि यदि एसिड प्रहार हुन्छ र एसिड आक्रमण हुँदछ भने त्यो सहने कुरा हुँदैन। त्यसकारण हरेक स्वाभिमानीहरूले अब सोच्नुपर्छ कि कस्तो कानुन बनाउने भन्दाखेरि जसले एसिड प्रहार गर्छ उसलाई जन्मकैदको व्यवस्था गर्ने र जो पायो त्यही मान्छेले एसिड किन्ने वातावरण नहोस्, एसिड किन्न नपाउने, एसिड किन्नका लागि कुनै के का लागि त्यो एसिड चाहियो, कुन प्रायोजनका लागि चाहियो, आफ्नो सम्बन्धित ओडाबाट अथवा सम्बन्धित ठाउँबाट त्यो चाहिँ लेखेर ल्याउने अनि बल्ल एसिड किन्ने व्यवस्था चाहिँ अब लागू गर्नुपर्छ।
तपाईँले यो भन्दै गर्दा पछिल्लो समय अरू क्षेत्रमा जस्तै अदालतहरूमै नै अविश्वास गर्नुपर्ने अवस्था, रञ्जन कोइराला जुन आफ्नै श्रीमतीको हत्या गरी र जन्मसहित सर्वोच्च सहित जन्मकैद भएका व्यक्ति अहिले छुट्टै नि त।
एउटा सामान्य कुरा हामी यो किन